बनिया आए। अब ए मेरो हजुर 3 मा सुहाना थापा छोरी नै नव कलाकारको रूपमा। सुहाना, एकचोटि पारिवारिक रूपमा जोडी यहाँ उभ्याउनु पर्यो। यो परिवार थापा परिवार। अब भयो ए मेरो हजुर 3 को यो पर्फेक्ट फ्रेमिङ भन्छु अहिलेलाई म। पछि अरू कार्यक्रम बाँकी नै छ, बाहिर गर्छौँ। अहिलेका लागि मैले यति मात्रै गरेँ। धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना। Thank you.
नवनायिका सुहाना थापा, अर्को सशक्त कलाकार सलोन बस्नेत। अब यो टिममा को को हुनुहुन्छ भन्दा मैले निर्देशक झर्ना थापाजी भनिसकेको छु र झर्नाजीको आज जन्मदिन, जन्मदिनको मुरी मुरी शुभकामना। जसले ताली बजाउन मिल्छ जोरदार ताली झर्नाजीका लागि, अझ बढी प्रगति उन्नतिको कामना, जन्मदिनको मुरी मुरी शुभकामना। फिल्मको कथामा झर्ना थापा, सुमन पौडेल, पटकथा संवादमा चेतन गुरुङ, बाबुराम दाहाल, बाबुरामजी यसो हेलो गर्नुहोस्, सुमनजी, प्रतीकजी, दुवैजना पौडेल बन्धु हुनुहुन्छ। कहाँ हुनुहुन्छ एकचोटि हेलो गरिदिनुहोस् है। म यो नाम लिँदै गएको छु किनकि यहाँ अलिक भिड छ, माथि नै आउन चाहिँ गाह्रो होला जस्तो देखिरहेको छु। र छायाकार डिओपीमा सञ्जय लामा र गीत खिच्नु भएको छ सुदीप बरालले, शम्भु मोक्तान डिओपी अथवा छायाकारमा ती तीनजना हुनुहुन्छ। सम्पादक अथवा भनौँ एडिटर दीर्घ खड्का, दीर्घजी पछाडि उता हुनुहुन्छ। सङ्गीतकारमा आशिष अविरल, कल्याण सिंह, कोशिश छेत्री, म्युजिकल लभ स्टुडियो, यस हिसाबमा सङ्गीतकार पनि 5 हुनुहुन्छ यहाँ। अब कोरियोग्राफरमा कविराज गहतराज, रामजी लामिछाने, प्रवीण सिंह, राहुल शाह, सबैलाई एकमुष्ट ताली हाम्रो टिम तर्फबाट।
म धेरै त राख्दिनँ। अब चैत 29 गते ए मेरो हजुर 3 लाग्दैछ, त्यति नै भन्छु।
Thank you. अबलाई Salon Basnet.
Working with Anmol सधैँ नै एकदमै बेस्ट एक्सपिरियन्स हुन्छ। अब मैले अहिलेसम्म अब अनमोलसँग मेरो थर्ड मुभी पनि भयो यो, र एभ्री मुभीमा काम गर्दाखेरि सधैँ नै हाम्रो फ्रेन्डसिप जुन छ त्यो सधैँ नै मुभीमा पनि देखिन्छ र हामीमा पनि अझ बन्ड एउटा स्ट्रङ हुँदै गएको छ। So I wish to work forever with him. अनि सुहाना एकदमै best. So thank you so much. अनि प्लिज अब ए मेरो हजुरलाई प्लिज अझ धेरै सपोर्ट गरिदिनु भन्न चाहन्छु। Thank you.
ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाईले जन्म दिनुभयो, त्यसपछि म अनमोल श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो, त्यसै गरी सलिम र साम्राज्ञीले टूलाई अति नै माथि र हाइटमा ल्याइदियो र अहिले अनमोल र म I hope यो ए मेरो हजुरको रियल मिनिङ पनि यो मुभीबाट पनि पुरा भनेको क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोलौँ के बोलौँ भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्छु के बोलौँ बोलौँ भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you Canada Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको सबै हजुरहरूकै हात हो। र त्यसपछि mom, Krishna, dad, Anmol and everyone, thank you.
Thank you.
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। नलजाइ भन्नुपर्दा ब्याक पेपर दिँदैछ। Jokes apart, it feels very privileged to be a part of a brand ए मेरो हजुर, एन्ड अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झर्ना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Suman Dai for giving me that platform. I feel very lucky and it was a very great experience working with Salon again. Thank you so much, my brother. And Rear, I feel like I've met a new brother once again, and a brother from another mother. And Suhana, it was a pleasure working with you. Thank you so much for all the support you gave me. बाँकी ए मेरो हजुर 3 को टिम, तपाईँहरू सबैजनाप्रति आभारी छ तपाईँहरूको यति धेरै माया र सपोर्टको लागि। यसरी नै भनौँ न, अहिले मेरो सेभेन्थ फिल्ममा आउँदाखेरि पनि तपाईँहरू सबैजनाले मलाई यसरी नै साथ दिनुभएको छ, and I expect the same till forever, and I love you all. Thank you so much.
Thank you. All the best. Anmol.
पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्रै फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु, मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने नै छ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सके आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु र आशा गर्छु तपाईँहरू सम्पूर्णले सुहानालाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। र बाँकी फिल्मको कुराहरू त अब यो छ त्यो छ भनिरहनु पर्छ जस्तो लाग्दैन होइन, सबैजनालाई थाहा नै छ एउटा स्टार र फ्यानको लभ हो। एउटा ए मेरो हजुर भन्ने बित्तिकै के भन्छु भने श्रीकृष्ण श्रेष्ठ झर्ना थापाको ए मेरो हजुर थियो, साम्राज्ञी र सलिलको ए मेरो हजुर थियो, अब अनमोल र सुहानाको ए मेरो हजुर छ। यति नै मात्र भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझि नै हाल्नुभयो होला ए मेरो हजुर भनेपछि। र ए मेरो हजुर टूमा जस्तै गरी तिलुचु लेकमा पुगेर आफ्नो देशको पर्यटकीय क्षेत्रलाई प्रमोट गर्ने हिसाबले पनि म जहाँ पुगेको थिएँ त्यसै गरी 3मा पनि मनाङको आइस लेक भन्ने ठाउँमा जहाँ चाहिँ 38,000 माथि पुगेर हामीले सुट गरेका छौँ। त्यसै गरी सगरमाथाको बेस क्याम्प गोकियो लेक जहाँ चाहिँ 48,000 माथि छ, 48,000 4800 फिट होला मिटर। अनि त्यसै गरी गोकियो री त्यहाँ चाहिँ 5,000 भन्दा माथि 5200 त्यति माथि हाइटमा पुगेर आफ्नो पर्यटकीय क्षेत्रको स्थलहरू, आफ्नो सुन्दर दृश्यहरू भएको ती ठाउँहरूलाई मैले क्याप्चर गर्ने कोसिस गरेको छु। र सदैव मेरो देश नेपालको जहाँ जहाँ कुना काप्चा जति राम्रा राम्रा ठाउँ छन् ती सबैमा पुगेर चाहिँ दर्शक माझ तपाईँहरू माझ ल्याउने र धेरै थोरै जसरी भए पनि आफ्नो देशको पर्यटकीय क्षेत्रलाई सपोर्ट गर्ने सोच छ मेरो। Thank you so much.
तपाईँहरूलाई सबैलाई एकदमै कौतुला भयो होला, चैत 29 गते ए मेरो हजुर 3 रिलिज हुन्छ र भन्ने सबैले भनिरहनुहुन्थ्यो होइन। यो कुरा मैले एक वर्ष अगाडि नै भनेको थिएँ, मेरो चलचित्र चैत 29 गते नै आउँछ। जुन दिन मैले अनमोल केसीलाई नायकको रूपमा अनुबन्धित गरेको थिएँ, त्यसै दिनमा मैले चलचित्र म चैत 29 गते दर्शक सामु ल्याउँछु भनेर अठोट गरेको थिएँ, बाचा गरेको थिएँ दर्शकहरूलाई। त्यो अठोट र बाचा अनुसार मैले चैत 29 गते नै ल्याएँ।
अगाडि आउनका लागि त्यस्तै लोकप्रिय कलाकार सरिता लामिछाने, सरिता भाउजूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। सुहानाको साथीहरू पनि हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु। सुहानाको साथीलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। र अब हामी केक काट्न गइराखेका छौँ। आज झर्नाजीको जन्मदिन,